हेलो गाइस, नमस्ते and welcome to back in my YouTube channel। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई आफ्नो नेपाली ड्राइभिङ लाइसेन्स फेक हो अथवा ओरिजिनल हो भनेर चिन्नको लागि चाहिँ कसरी चिन्ने अनि आफ्नो मोबाइलबाट चाहिँ कसरी थाहा पाउन सकिन्छ अनलाइन आफ्नो अनलाइनमा चाहिँ अपडेट भएको छ या छैन भनेर ती सबै जानकारी तपाईहरुलाई यस भिडियो मार्फत दिनेछु। साथीहरु, तपाईलाई थाहै छ, यस 5 वर्षको अन्तरालभित्र चाहिँ के हो तपाईको 1-1.5 लाख लाइसेन्स चाहिँ खारेज भएको तपाईले न्युजहरुमा हेरिसक्नु भएको छ, तपाईलाई थाहै छ। त्यस कारणले गर्दा के तपाईको लाइसेन्स पनि डुप्लिकेट लाइसेन्स त होइन? सो तपाईको लाइसेन्स अनलाइन अपडेट भएको छ या छैन ती सबै जानकारीहरू तपाईले यस भिडियो मार्फत तपाईले पाउनुहुनेछ। तपाईले अनलाइन आफ्नो मोबाइलबाट चाहिँ के गर्न सक्नुहुन्छ, तपाईले भर्खरै 2 मिनेटमा चेक गर्न सक्नुहुन्छ। 2 मिनेट टाइम निकालेर तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स एकचोटि चेक गर्नुहोला। यस भिडियो अन्तिमसम्म हेर्नुहोला त तपाईलाई सबै कुराहरू थाहा लाग्नेछ। त्यसको लागि सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ, एउटा सबैको मोबाइलमा रहेको छ, त्यसभन्दा पहिला के गर्नुपर्ने हुन्छ, क्रोम ब्राउजरमा जानु, क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईको केही समय वेट गर्नुहोला। क्रोम ब्राउजर ओपन गरेपछि यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ, जस्तै dotm.np भनेर तपाईले सर्च गरेर यसमा टिक गर्नुहोला। यति गरिसकेपछि तपाईको के हो, एउटा आफ्नो जो व्यवस्थाको के एउटा मेन वेबसाइट खुल्छ, यातायात व्यवस्था विभागको। यो चाहिँ तपाईको के एउटा मेन वेबसाइट हो है। यसमा तपाईले के गर्नु होला, क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यस प्रकारको इन्टरफेस ओपन हुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, नेपाल सरकारको के हो छ, यहाँ यातायात विभागको के हो लोगो आइसकेको छ। तपाईले थोरै स्क्रोल डाउन गर्दै जानु होला, लेखेको छ यहाँ लेखेको छ के छ, अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली लेखेको छ। त्यस्तै अनलाइन सवारी दर्ता प्रणाली लेखेको छ। त्यस्तै गरी तपाईले थोरै स्क्रोल डाउन गर्दै जानु होला। यहाँ तलपट्टि के छ, स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भनेर लेखेको छ नि, यहाँनिर तपाईले देख्न सक्नुभएको छ। तपाईले यहाँनिर के गर्नुपर्ने हो, क्लिक गर्नुपर्ने हुन्छ। सरी, यहाँनिर स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् तपाईले के गर्नु होला, क्लिक गर्नु होला। यदि क्लिक गरिसकेपछि तपाईको यहाँ यस प्रकारको इन्टरफेस ओपन हुन्छ। यसमा चाहिँ लेखेको छ स्मार्ट कार्ड लाइसेन्स सर्च छ, यहाँ तपाईले आफ्नो डेट अफ बर्थ हाल्नु होला। यहाँ मैले चाहिँ आफ्नो डेट अफ बर्थ हालिसकेको छु। तपाईले चाहिँ के गर्नुपर्ने छ, सेम तल तपाईले के आफ्नो लाइसेन्स नम्बर हाल्नु होला। लाइसेन्स नम्बर तपाईले के हो एकदम करेक्ट लाइसेन्स नम्बर हाल्नुपर्ने हुन्छ है। आफ्नो लाइसेन्स नम्बर चाहिँ तपाईले के हो यहाँ यसरी चाहिँ के गर्नु होला, हान्नु होला। मैले चाहिँ मेरो आफ्नो लाइसेन्स नम्बर हाल्न चाहेँ। यदि हानिसकेपछि यहाँ तल लेखेको छ, तल के छ यहाँ तपाईँको क्याप्चा लेखेको छ, तपाईँले जो माथि छ त्यही तपाईँले के गर्नु होला, फिल गर्नु होला। यसको लागि चाहिँ तपाईँले के एकदम कम्प्लिट रूपमा चाहिँ एकदम मिलाएर हाल्नुपर्ने हुन्छ, एउटा पनि मिस्टेक नगरेर, तब मात्र तपाईँको के हो पुरा खुल्ने गर्छ। अनि यहाँ यति हानिसकेपछि तपाईँले के गर्नुपर्ने छ, यहाँ सर्च लाइसेन्समा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँले यहाँ देखिसक्नु भएको छ, चाहिँ के छ, यहाँ चाहिँ गभर्मेन्ट नेपालको के खुलिरहेको छ, सबै आफ्नो लाइसेन्स चाहिँ यसरी खुलेको छ। जस्तै यहाँ चाहिँ मेरो लाइसेन्स छ, के हो मेरो लाइसेन्स चाहिँ ओरिजिनल हो। किन भन्दा के हो, जुन तपाईँको डुप्लिकेट लाइसेन्स छ भने यदि त्यहाँ यहाँ चाहिँ कुनै पनि आफ्नो फोटो आउँदैन, आफ्नो नाम अनि त्यसपछि तपाईँको आफ्नो डेट अफ बर्थ चाहिँ के हो म्याच गर्दैन। जो तपाईँको यहाँ देखाइरहेको छ नाम के हुन्छ, आफ्नो प्यारेन्ट्सको नामहरू, सिटिजनसिपहरू, डेट अफ बर्थ अनि त्यस्तै गरी एड्रेसहरू, जस्तै इस्यु डेट कहिले इस्यु भएको थियो देखाउँछ। त्यस्तै आफ्नो तपाईँको ब्लड ग्रुप देखाइरहेको छ। अनि त्यस्तै गरी के हो, तपाईँको एक्सपायरी डेट पनि के रहेछ बताएको छ। सो यसरी चाहिँ के हो तपाईँको यदि तपाईँको लाइसेन्स डुप्लिकेट छ भने तपाईँको के हुन्छ, तपाईँको चाहिँ आफ्नो डुप्लिकेट लाइसेन्स छ भने तपाईँको के हुन्छ, यसरी देखाउँदैन है। सिर्फ तपाईँको एउटा देखाउँछ, माथि एउटा तपाईँको लाइसेन्स नम्बर देखाउँछ, अनि त्यसपछि तपाईँको एउटा तल के देखाउँछ, लाइसेन्स नम्बर र इस्यु डेट मात्रै देखाउँछ। तर के हो तपाईँको फोटो भयो, तपाईँको नाम, तपाईँको ठेगानाहरू केही पनि तपाईँको यहाँ सो गर्दैन। सो त्यस कारणले गर्दा आफ्नो लाइसेन्स फेक हो अथवा ओरिजिनल हो भनेर चाहिँ तपाईँले यसरी चाहिँ 1 मिनटमै तपाईँले के गर्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यदि यस युट्युब च्यानल नभए सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो चाहिँ मैले यस्तै युट्युब सम्बन्धी अथवा नलेजका कुराहरू चाहिँ तपाईँहरू समक्ष ल्याउने गर्छु। सो त्यस कारणले गर्दा बाँकी भिडियो लिएर आउने बाचा गर्दै अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।